नमस्कार नमस्कार नमस्कार। यहाँहरू सबैलाई नमस्कार गर्दै म डाक्टर अमन आइपुगेँ। हामी सदा झैँ यहाँहरूको टिकटक आइडीमा, यहाँहरूको फेसबुक आइडीमा, यहाँहरूको रिल्समा र इभन मनोक्रान्ति अमन मेरो युट्युब च्यानलमा पनि म यो भिडियो अपलोड गर्ने गर्छु। यहाँहरू सबैलाई म अनुरोध गर्छु, युट्युब मनोक्रान्ति अमन युट्युब च्यानलमा गएर पनि यहाँहरूले 846 वटा भिडियोहरू छन्, सर्ट्सहरू छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँहरूले मलाई सुझाव दिन सक्नुहुन्छ। म त्यति जान्ने त होइन, र पनि हजुरहरूको सुझावले, हजुरहरूको एउटा सेयरले, हजुरहरूको एउटा कमेन्टले होइन मलाई आत्मबल दिन्छ, अझ नयाँ नयाँ भिडियो बनाएर हाल्ने तागत दिन्छ। तसर्थ म यहाँहरू सबैलाई वाणीहरू सुन्नुभएकोमा, मलाई मन पराउनु भएकोमा, मलाई सुझाव सल्लाहहरू दिनुभएकोमा म यहाँहरूलाई कोटी कोटी नमन गर्दै आजको हामी विषय प्रसङ्ग उकाउँदैछौँ। मैले हिजो पनि भनिसकेको थिएँ टिकटकमा, आजको हाम्रो कार्यक्रम हुनेछ रसियामा अहिले भर्खरै आएको यस्तो एउटा क्यान्सरको भ्याक्सिन छ, जुन भ्याक्सिनले फेज पहिलोमा 48 जनालाई, हेर्नुहोस् है कतिजनाले रे, 48 जनालाई क्यान्सरको कुनै पनि सिम्टम नरहने गरी, क्यान्सरको कुनै पनि सिम्टम नरहने गरी क्योर गर्यो भनेको सुन्दाखेरि हामी पनि अचम्भित भएका छौँ। क्यान्सरसँग लडिरहेका संसारभरका ती असङ्ख्य रोगी पीडितहरू, बिरामीहरू रसियामा जुन भ्याक्सिन उत्पादन भइरहेको छ त्यो देखेर अचम्भित पर्नुभएको छ। एउटा मान्छेमा बाँच्ने जिजीविषा हुन्छ, त्यो जिजीविषाबाट उनीहरूलाई एउटा नयाँ किरण, आशाको किरण पलाएको छ। तसर्थ वैज्ञानिकहरूको यो अथक परिश्रम, खोज, साहस, नयाँ बाटोले हामी क्यान्सरसँग जुधिरहेकाहरूको लागि एउटा सुनौलो इतिहास रच्नेछ भन्नेमा दुविधा छैन। तसर्थ त्यो भ्याक्सिनको नाम हो इन्टरोमिक्स, ENTEROMIX, इन्टरोमिक्सको बारेमा आज हामी चर्चा गर्दैछौँ। यहाँहरूलाई पनि यो नयाँ भ्याक्सिन कस्तो होला, यसले के काम गर्छ भन्ने जुन कौतूहल छ, मैले थाहा पाइसकेँ। हिजो मैले हालेको, म भोलि यो विषयमा बोल्दैछु भनेको भिडियो लगभग 75K मा पुगिसकेको छ। त्यसैले पनि मलाई जानकारी भइसक्यो के हो त यो इन्टरोमिक्स भ्याक्सिन। त्यसको बारेमा आउनुहोस् चर्चा गरौँ, विस्तृत रूपमा अझ जानकारी लिउँ। र हालै रुसको मा एउटा यस्तो चमत्कारिक भ्याक्सिनको जुन चर्चा भयो, यो भ्याक्सिनको चर्चाले सारा संसारभरिलाई एउटा कौतूहल वातावरण सिर्जना गरिदियो। र अझ त्यहाँका राष्ट्रपति भ्लादिमिर पुटिनले पहिलो चरणमा हामी सबै रसियामा जनताहरूलाई निःशुल्क उपलब्ध गराउँदछौँ, जो जो क्यान्सर पीडित हुनुहुन्छ उहाँहरूलाई हामी निःशुल्क उपचार गराउँछौँ भन्ने बित्तिकै यो खबरले झन् एउटा ठुलो हल्लाखैली भयो। र क्यान्सर पीडितहरूमा त झन् नयाँ आशा पलाउनु, नयाँ जोस, नयाँ होस। अब मलाई हिजोकै ल हेर्नुहोस् त, हिजो लगभग लगभग मैले यसैको बारेमा भोलि म यो विषयमा बोल्दैछु भन्ने एउटा सामान्य फोटोमा त यत्रो धेरैजनाले सब 75K भनेको त लगभग लगभग धेरै ठुलो मेरो लागि। यस्तो उत्साह उमङ्ग कतिजनाले कमेन्ट गर्नुभएको छ, हाम्रो देशमा कहिले आउँछ, हाम्रो देशमा कहिले आउँछ, हाम्रो देशमा कहिले आउँछ, धेरैको।
म मर्न चाहन्न, मलाई यो छिट्टै यो इन्टरोमिक्स आइदिए हुन्थ्यो भनेर कतिले कमेन्ट लेख्नुपर्छ। यहाँहरू पनि टिकटक आइडीमा गएर मेरो उसमा हेर्नुभयो भने त्यहाँ यति धेरै कमेन्ट छ। सबैको उत्तर दिँदा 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 म यो मेरो हेर्नुभयो होला हातमा, मलाई पनि इन्टरोमिक्स कहिले आउला भन्ने भइरहेछ हजुर। हो, त्यो सबै क्यान्सरमा त्यही भ्याक्सिन प्रयोग गर्न पाए झन् कति राम्रो हुन्थ्यो होला। हो, हामी सबैको चाहना छिटै राम्रो होस्, छिटै आओस् यो भ्याक्सिन भन्ने नै छ। यो नयाँ आशाको किरण फैलाउने यो भ्याक्सिनले हामी सबैलाई अब क्यान्सर केही होइन भन्ने कुराको प्रमाणित गरेको छ। र रुसको फेडरल मेडिकल बायोलोजिकल एजेन्सी छ, FMBA भन्छ जसलाई, उसले यो mRNA प्रविधिमा आधारित जुन कोभिड-19 को बेलामा पनि रसियाले यस्तै भ्याक्सिन प्रयोग गरेर धेरै कोभिडका बिरामीहरूलाई बचाएको थियो। त्यसरी नै अहिले फेरि यो इन्टरोमिक्स नामक नयाँ खोप विकास गरेको छ। यसले क्यान्सर कोषलाई सिधै शरीरको प्रतिरक्षा प्रणालीले चिन्छ यो दिइसकेपछि, र क्यान्सर कोष कुन हो भनेर यसले पत्ता लगाउँछ। यसको उद्देश्य नै, पहिलो उद्देश्य त्यही हो। र क्यान्सर कोषलाई यसले चाहिँ अब के गर्छ, निर्मूल गर्न सुरु गर्छ। यसरी हामी यसको बारेमा अझै यसले प्रतिरोधात्मक क्षमता बढाउनको लागि हो, क्यान्सर कोषलाई पत्ता लगाउनलाई, पत्ता लगाइसकेपछि त्यसलाई कसरी निर्मूल गर्ने त्यो एउटा रणनीति तयार गर्छ। क्यान्सर कोष एकदमै चलाक हुन्छ भनेर मैले हिजो भनेको थिएँ तपाईँहरूलाई। त्यसरी नै अब यो एकदमै टाठो बाठो छल्न सक्ने क्यान्सर सेललाई यसले भ्याक्सिनले रिपोर्ट नै तयार गरेर दिइसकेको छ कि ठुलो ट्युमरलाई यसले सानो सानो बनाएर फुटाउँदै जान्छ, टुक्राउँदै जान्छ, त्यसलाई गलाउँदै जान्छ, त्यसलाई नष्ट गर्दै जान्छ र पछि चेक गर्दाखेरि शरीरमा ट्युमर पनि हुँदैन। यो क्लिनिकल अध्ययन अनुसार लगभग लगभग त्यो ठुलो ट्युमरलाई यसले 60 देखि 80% तोडफोड गरेर नष्ट गरेको र प्रमाण रिपोर्ट नै बाहिर सार्वजनिक भएको थियो। मानव सभ्यताको सबैभन्दा ठुलो युद्धमध्येको एक हो यो क्यान्सरसँगको हाम्रो युद्ध, संसारकै युद्ध हो यो। तसर्थ यो लामो युद्धलाई हामीले हजारौँ हजारौँ वर्षदेखि यसलाई मानिसहरूले झेलिराखेका छन्। तसर्थ यसरी झेल्ने क्रममा जुन चुनौतीको पहाड बनेर उभिएको क्यान्सर रोगलाई अब विज्ञानले निरन्तर रूपमा खोज अनुसन्धान गरेर कहिले अमेरिकाले, कहिले रसियाले, कहिले चाइनाले, कहिले अब स्पेनले, अब कहिले क्यानाडाले यसरी यो क्यान्सर रोग विरुद्धको लडाइँ अब हामी जित्छौँ भनेर त्यसको खोजी गरेर यस्ता अचम्मका चमत्कारिक वैज्ञानिक खोज अनुसन्धानहरूको नतिजा बाहिर निस्केको छ। अब यो फेज पहिलोमा, फेज 1, फेज 2, फेज 3 गरेर प्रयोग गर्दैछ यसको रसियाले। र जहाँ उनीहरूले 48 जना आफ्ना स्वयंसेवक लाई ती स्वयंसेवकहरू जो क्यान्सर पीडित थिए, अब क्यान्सरै पीडित नभएकोलाई त दिएर काम छैन, क्यान्सर पीडित 48 जनालाई त्यस्ता राष्ट्रका स्वयंसेवकलाई उनीहरूले एउटा उपचारको उसमा लगे हो र यो इन्टरोमिक्सको भ्याक्सिन दिइयो। भ्याक्सिन दिइसकेपछि नतिजाले के देखायो भने सुरक्षित र एकदम सहन योग्य तरिकाले सेफ पनि र टोलोरेबल पनि, सहन सक्ने पनि हुनु पर्यो फेरि। र 48मा 48 जनालाई नै विभिन्न परीक्षण गरेर हेर्दाखेरि कुनै पनि क्यान्सरको भाइरस देखिएन। त्यसैले मिडियाबाजी भयो, विभिन्न मिडियामा आयो, 100% प्रभावकारी भनेर यो इन्टरोमिक्स भ्याक्सिनलाई प्रचार प्रसार गरियो। तर रसियाका वैज्ञानिकहरूले भनेको कुरालाई अब बाहिरी अरू देशका वैज्ञानिकहरूले मान्नै पर्छ भन्ने पनि छैन। खै हामीलाई प्रुफ देखाऊ, सत्यता के हो ल्याऊ भनेर भनिरहेका छन्। तर यो भ्याक्सिनको पहिलो पक्ष के हो त? यसले कोलोरेक्टल क्यान्सर माथि हिट गर्छ र यसले भविष्यमा त्यसको जुन संस्करणहरू देखिन्छन्, ग्लियोब्लास्टोमा भन्छ, मेलोना भन्छ जस्ता अन्य आक्रामक क्यान्सरलाई को लागि पनि यसको विकास गरिँदैछ। मेन त अब झन् कलेजो क्यान्सरमा पनि यसले एकदम राम्रो गरेको देखियो। तसर्थ यो इन्टरोमिक्सको विकास रुसको राष्ट्रिय मेडिकल रिसर्च रेडियोलोजिकल सेन्टर र एङ्गल हट भनेर भनिएको छ, इन्स्टिट्युट अफ मोलिकुलर बायोलोजी, यी दुवै मिलेर सहकार्यमा, यिनीहरूको सहकार्यमा यो भ्याक्सिन बन्यो। यो भ्याक्सिन आइसकेपछि यसमा चारवटा हानिरहित, हेर्नुहोस् है, चारवटा हानिरहित त्यो भाइरसहरूको संयोजन गरेर यो बनाइएको छ। जसरी कोभिड-19को पालामा पनि यस्तै यही नामको कोभिड भ्याक्सिन बनेको थियो भने यही नामको अहिले क्यान्सरको रूपमा प्रयोग गरिएको छ। तर फरक छ, कोभिड-19को र यसमा क्यान्सरकोमा फरक छ। अब यसले गर्छ के त? यसले प्रतिरक्षा प्रणालीलाई हो, क्यान्सर कोषलाई चिनेर नष्ट गर्ने, त्यसलाई प्रशिक्षित गर्दछ कोषलाई। अब यसको जुन मैले भने mRNA, यो प्लेटफर्मले प्रत्येक बिरामी को शरीरमा यसलाई इन्जेक्ट गरिसकेपछि यसले गर्ने पहिलो यो भ्याक्सिनले ट्युमरलाई, जुन ट्युमर छ क्यान्सरको ट्युमर, त्यसलाई अनुकूल बनाएर त्यसलाई फुटाउँदै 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 त्यसलाई पुरै शरीरबाट हटाउँछ। यदि यो इन्टरोमिक्सलाई व्यापक परीक्षण र अनुमोदन प्राप्त भयो भने यसले क्यान्सरको उपचारमा एउटा नयाँ युगको सुरुवात गर्न सक्छ भनेर रसियन वैज्ञानिकहरूले भनेका छन्। यो भ्याक्सिन व्यक्तिगत पनि र प्रभावकारी उपचार विधि पनि। यो विधिले, यसको विधिको तुलना भनौँ न, हामीले अब अरू अरू भ्याक्सिनहरूसँग गर्नै सक्दैनौँ। एकदम उच्च लचकता छ यसमा हो, एकदमै यसको इफेक्ट जुन छ अद्भुतको इफेक्ट छ। र फेरि यी दिएका 48 जनाहरूको रोग शरीरमा पटक पटक परीक्षण गर्दाखेरि पनि क्यान्सरको सेल फर्केर आएको देखिएन कि। यसको अझै यसको विश्वसनीयता त यहाँनिर देखियो। त्यसैले यो इन्टरोमिक्स भ्याक्सिन पुटिनले भने जस्तो त्यहाँको जनतालाई त फ्रीमा दिएला हो, तर अन्य देशकोहरूलाई उनीहरूले कहिलेसम्म पुर्याउँछन् भन्ने कुरा अझ यकिन भएको छैन। त्यसैले यसले प्रिकेमिकल परीक्षणहरूमा ट्युमरको वृद्धिलाई रोक्ने देखियो, स्पष्ट हामीले बुझ्न पर्ने। यसले पूर्ण रूपमा नष्ट गर्ने देखियो। ती 48 जनामा ठुल्ठुलो भइसकेको ट्युमरलाई पनि यिनीहरूले तोडफोड गरेको देखेपछि यसको प्रभाव अति राम्रो छ भनेर भन्न सकिन्छ। क्यान्सर सेल जुन डाइरेक्ट मार्ने यसको यो अङ्कोलाइटिक इफेक्ट पनि अद्भुतको छ, हेर्नुहोस् है। अनि इम्युन सिस्टमलाई एकदमै बुस्ट गर्ने, सक्रिय पार्ने क्लिनिकल ट्रायलमा अब चारवटा फेजहरूलाई यसले भनेको छ रसियाले। पहिलो फेजमा 48 जनाको एकदम सुरक्षित परीक्षण गरेर हेरिसक्यो हो। फेज 2, 3 र 4 मा यसले त्यो भ्याक्सिनको र कति राम्रो काम गर्छ यसले भनेर इफिकेसी हेरिराखेको छ। वैज्ञानिक पृष्ठभूमिमा आधारित अनुमान अनुसार यसले जुन प्रस्तुत गरेको छ, जसमा चारवटा इन्टरो भाइरसहरू यसमा प्रयोग गरेको छ भनेर वैज्ञानिकहरूले भनेका छन्। यानि कि इन्टरोमिक्समा इन्टरो भाइरस चारवटा भाइरसबाट यो भ्याक्सिन बनेको छ हो। इन्टरो भाइरस स्ट्रेन्स भन्छ जसलाई हो, LEV 4, LEV 5, LEV 8 र LEV 14 र सँगसँगै रुस्सो नामको स्ट्रेन पनि यसमा मिक्स गरिएको छ। यानि कि यो भ्याक्सिन बनाउन चारवटा मैले भने LEV 4, LEV 5, LEV 8 र LEV 14 र रुस्सो नामको स्ट्रेनहरूको प्रयोग गरिएको छ, जसले गर्दा यो मजबुत छ भन्ने कुरा वैज्ञानिकहरूले पुष्टि गरेका छन्। वैज्ञानिकहरूको भनाइ छ यो रोग प्रतिरोधात्मक प्रणालीलाई यसले सक्रिय पार्ने यो विधिले, यो विधिको नयाँ विकास हो है फेरि। त्यसैले यो आशाजनक प्रविधि इन्टरोमिक्स भ्याक्सिन हो। यो इन्टरोमिक्स भ्याक्सिन एक किसिमको इम्युनोथेरापी हो, जुन हामीले सुनिरहेका छौँ नि यहाँ इम्युनोथेरापी, यो पनि त्यही इम्युनोथेरापीको एउटा वर्गमा पर्छ, जसले शरीरको प्रतिरक्षा प्रणालीलाई सक्रिय बनाएर क्यान्सर कोषलाई आक्रमण गर्छ, त्यो आक्रमण गर्ने क्षमता राख्छ र सामान्यतया क्यान्सर कोषहरूलाई आफ्नो सतहमा विशेष प्रकारका एन्टिजन हो अरू राख्छ यसले, र इन्टरो भ्याक्सिनले यिनै आफ्ना एन्टिजन मार्फतलाई लक्षित गरेर प्रतिरक्षा प्रणालीलाई के गर्छ त यसले प्रशिक्षण दिने काम गर्छ। ल हेर्नुहोस्, जति पनि एन्टिजनहरू छ त्यसलाई प्रशिक्षण दिएर अब हेर है यो क्यान्सर कोष हो, यसलाई चाहिँ मार है तिमीहरूले भनेर प्रशिक्षण दिने काम यो भ्याक्सिनले गर्छ। वैज्ञानिक आधार के छ त यसको? मानव शरीरमा रहेका जुन टी कोषहरू छन्, टी सेल्स यानि कि व्हाइट ब्लड सेल्स, यिनीहरूले क्यान्सर वा भाइरसग्रस्त अथवा ड्यामेज भएका कोषहरूलाई पहिला चिन्ने काम गर्छन्, चिन्ने क्षमता पनि राख्छन् यो भ्याक्सिन दिएपछि। त्योभन्दा अगाडि त थाहै हुन्न टी सेलहरूलाई। टी सेलहरू आफै अलमल्ल परिरहेका हुन्छन्, कुन हो कुन हो उनीहरूले मार्नै सकिरहेको हुँदैन। तर धेरै अवस्थाहरूमा यो क्यान्सर कोषहरूले आफूलाई के गर्छ त, नर्मल रूपमा पारेको हुन्छ कि झुक्क्याउँछ, छक्क्याउँछ र टी सेलहरू पनि झुक्किन्छन् यहाँनिर। त्यसैले यिनीहरूले झुक्क्याएरै हो प्रतिरक्षा प्रणालीमा उनीहरू बस्ने। तसर्थ यो इन्टरो भ्याक्सिनले ट्युमर हो एसोसिएटेड भएको एन्टिजेनहरूलाई पहिचान गरेर टी सेललाई सक्रिय बनाउँछ, मार्न लगाउँछ र क्रिप्टोटोनिक्स र टी लिम्फोसाइट्स भनेर भनिन्छ जसलाई CTLS, यसले उत्पादन बढाउँछ त्यसको, जसले प्रत्यक्ष क्यान्सरको कोषलाई नष्ट गर्नमा यसले मद्दत पुर्याएको हुन्छ। त्यसैले यो भ्याक्सिनको माग आज विश्वभरि फैलिनुको कारण पनि यही हो। यति भरपर्दो भ्याक्सिन रसियाले हामीलाई दिएको छ। ल, हालसम्मका यसका प्रारम्भिक अध्ययनहरूले के देखाउँछ भने क्यान्सर कोषको यसले वृद्धि रोक्छ। मैले अघि पनि भने क्यान्सर कोषहरू जुन एकदमै ऱ्यापिडली ग्रोथ हुन्छन् त्यसको यसले चाहिँ ठ्याक्कै रोकिहाल्छ। उपचारसँगै रोगीको प्रतिरोधात्मक शक्ति बढाउँछ हो र रोग दोहोरिन सक्ने सम्भावनालाई 0% झार्छ। अब यहाँ किमो चढाएको हुन्छ, रेडियोलोजी गरेको हुन्छ, के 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 गरेर पनि फेरि रिपिट भइरहेको मैले देखेँ। 8-8 पटक दोहोरिएको पनि मैले एकजना बहिनी भेटेँ। उहाँले भन्नु, दाइ मेरो त 8औँ पटक हो, रिपिट भएको भइछ, पाठेघरको समस्या हो, क्यान्सर हो भनेर भन्नुभएको थियो। त्यसैले यो इन्टरो मिक्स भ्याक्सिन दिइसकेपछि अब दोहोरिएर क्यान्सर लाग्दैन। र यसलाई फेरि अन्य उपचार विधिहरू छन् नि जुन अहिलेका, तिनीहरूसँग पनि ट्याकल गरेर सँगसँगै दिएर संयोजन गरेर दिइराखेको छ। जस्तो किमोथेरापीसँग दिँदाखेरि के भयो, यसले कोषलाई मार्ने औषधिसँगै यो किमोथेरापीसँगै दिँदाखेरि शरीरमा बाँकी रहेका सूक्ष्म क्यान्सरका कोषहरूलाई नष्ट गरेर सहयोग गरेको पाइयो। टार्गेटेड थेरापीमा विशेष त्यो जिन वा प्रोटिनलाई यसले लक्षित गर्ने र त्योसँग मिलेर दिँदाखेरि अझ प्रभावकारी रूपमा क्यान्सर रोगीहरू बचेको पाइयो। हेर्नुहोस् है, अर्को छ पर्सनलाइज मेडिसिनमा। भविष्यमा बिरामीको जुन जिन र ट्युमर प्रोफाइलहरू अनुसार अब व्यक्तिगत रूपमा अध्ययन गर्ने अनि उनीहरूलाई दिने भ्याक्सिन छुट्टा छुट्टै बनाएर दिने पनि अभ्यासमा रसियाका वैज्ञानिकहरू लागिरहेका छन्। सँगसँगै यसको चुनौती पनि छ। त्यो चुनौती के हो? क्यान्सरका विभिन्न प्रकारहरू छन्, सबै प्रकारहरूमा यो समान तरिकाले यसले प्रभाव पार्न नदेखिनु पनि यसको चुनौती हो। र कुनै पनि भ्याक्सिनले सबै क्यान्सरलाई ठिक पार्छ भन्नु पनि छैन फेरि, हैन? यो भ्याक्सिन तयार गर्ने समय लागिरहेको छ र उच्च प्रविधि पनि आवश्यक हुनु जरुरी छ। रसिया एक्लैले यसलाई धान्न सकेको पनि छैन र रसियाले अलिकति बुद्धिमत्तापूर्वक काम गरेर अन्य देशहरूसँग मिलेर गऱ्यो भने पक्कै पनि यो पृथ्वीवासीहरूको लागि एकदमै राम्रो अवसर। क्यान्सरसँग हामी डराउनु पर्ने आवश्यकता पर्दैन। तसर्थ यसको लामो अवधिको प्रभाव, यसको सुरक्षा होइन, सेफ्टी अझै अध्ययन गर्नुपर्ने अवस्थामा छ। यो नेपालमा कहिले आउला अझै भन्न सकिएको छैन, किन उनीहरूले अब रसियनहरूलाई नै अहिले आफ्नो देशको नागरिकहरूलाई नै टार्गेट गरिरहेका छन्। तसर्थ निष्कर्षमा भन्न सकिन्छ, इन्टरोमिक्स भ्याक्सिन क्यान्सर उपचारमा एउटा आशाजनक विकल्पको रूपमा तयार भएको छ। त्यसैले अब हामी आउँछ, ढिलो चाँडो होला, आउँछ। र प्रतिरक्षा प्रणालीमा जुन एउटा सामान्य क्यान्सर विरुद्ध लड्ने क्षमता जुन बढाइरहेको छ, यसले त्यो सम्भावना बोकेको छ। त्यो ठोस प्रमाणहरू र दीर्घकालीन अध्ययन अझै आवश्यकता छ। भविष्यमा यो प्रविधिले क्यान्सर बिरामीहरूको जीवन गुणस्तर सुधार्नलाई र उपचारलाई प्रभावकारी बनाउनको लागि ठुलो योगदान दिन सक्ने अपेक्षा हामी सबैले गरेका छौँ, हामीले गर्नु पनि पर्छ। र नेपालमा लाग्ला, केही समय लाग्ला, तर पनि यसले आशाको नयाँ किरण जगाएको छ भन्दै म बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्, हामी सबैको शुभ मङ्गल होस् भन्दै बिदा हुन्छु। नमस्कार।